जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ठाकुर गैरी हुनुहुन्छ। गैरीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब तिहार त मनाइरहनु भएको छ।
तिहार जारी छ।
जुवा तास पनि खेल्नुहुन्छ?
जुवा तास खेल्दिनँ।
रक्सीहरू पनि खानुहुन्छ, पिउनुहुन्छ?
खाँदिनँ।
कहिले पनि पिउनुहुन्न?
चुरोट, खैनी, रक्सी के पनि तास खेल्न जान्दैन।
तास खेल्नै आउँदैन तपाईँलाई? घर घरमा तास खेलिरहेको छन् मान्छेहरूले।
खेल्ने खेल्छन्, मैले जान्दिनँ।
तपाईँले अहिलेसम्म तास खेल्नु भएको छैन? रक्सी पनि कहिले पिउनु भएन?
छैन।
कौडा पनि हान्नु भएको छैन?
छैन।
कौडा हेर्नु पनि भएको छैन?
हेरेको छु।
च्याखे थाप्नु भएको छ?
च्याखे पनि सानो सानो सानोमा थापियो होला।
ठ्याक्क भन्नुहोस् न। पहिला च्याखे थाप्नुभयो?
सानो सानोमा।
पर्यो, दाउ पर्यो?
त्यो स्मरण छैन,
याद छैन। स्कुल कलेज पढ्दाखेरि ल पनि गर्नुभयो?
अब त्यो बाटो त स्कुलदेखि नै अखिलमा लाग्यो, समाज परिवर्तनको अभियानमा लाग्यो, अरू सबै कुरा चाहिँ त्यससँग जोडिने परिस्थिति नै भएन।
आज तिहार हो नि त।
हो, म आजको दिनमा सबैलाई तिहारको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सम्बतको अवसरमा सबैको समृद्धिको, सुख शान्तिको र मुलुकको परिवर्तनको पक्षमा सबैलाई एकदम उत्साहका साथ अगाडि बढ्नको लागि तिहारले प्रेरणा मिलोस्, शुभकामना व्यक्त।
एमाले भित्र तपाईँ पैसा भएको नेता कि नभएको नेता तिहारको अवसरमा भन्नुहोस् है।
यो त मैले
धनधान्यको देवी आज लक्ष्मीलाई हामीले पूजा गरिरहेको छौँ नि त।
मैले जति भन्छु त्योभन्दा कैयौँ गुणा तपाईँले मलाई जान्नु भएको छ।
होइन, तर पनि तपाईँले जनतालाई भनिदिनुपर्छ क्या, तपाईँ चाहिँ कति पैसा छ, कति सम्पत्ति छ, लक्ष्मीको पूजा गरेर आउनु भएको छ।
होइन, लक्ष्मी पूजा गर्ने त्यो एउटा रीतिरिवाजको परम्पराको कुरा आफ्नो ठाउँमा छ, तर मेरो चाहिँ सम्पत्ति, मेरो
सम्पत्ति छैन तपाईँसँग? ठ्याक्क भन्नुहोस्, छ कि
किन छैन? छ नि, किन छैन? मेरो चाहिँ जति छ त्यति कुरा जान्नुपर्दछ।
अहिलेसम्म भ्रष्टाचार गर्नु परेको छैन?
अनि किन भ्रष्टाचार त भ्रष्टाचार गर्नु परेको छैन भने कि भ्रष्टाचारको चाहिँ भ्रष्टाचारजन्य क्रियाकलापलाई उदाङ्गो पार्ने, त्यसका विरुद्ध खबरदारी गर्ने, भ्रष्टाचारका विरुद्ध लड्ने मेरो होल राजनीतिक जीवनको सबभन्दा मुख्य मैले गरेको कामै त्यही हो त।
तर एमालेका कतिपय नेताहरूले भ्रष्टाचार गरे
होइन, एकदम।
अकुत सम्पत्ति कमाए, तपाईँलाई थाहा छ
जसले राजनीतिक पार्टीको कार्यकर्ता नेता भएर, जनप्रतिनिधि भएर, समाजसेवी भएर, नागरिक समाजको अगुवा भएर वा जुनसुकै मिडियाकर्मी भएर जुनसुकै व्यक्तिले पनि भ्रष्टाचार गरेको छ भने त्यो चाहिँ अपराधजन्य काम हो।
अपराधजन्य हो, तर तपाईँको पार्टीभित्र भ्रष्टाचारलाई कारवाही हुन्छ?
होइन, हाम्रो पार्टीभित्र पनि कोही छ भने त्यसलाई कारवाही कोही छ होइन, भएका मान्छे त
कोही छ भने तपाईँलाई विश्वास छैन? एमालेका नेताहरूले भ्रष्टाचार गरेका छैनन्?
होइन, गरेका छैनन्।
ठाकुरजी, तिहारको अवसरमा त झुटा नबोल्नुहोस्।
गरेका छन्। बुझेँ मैले, गरेका छन् वा छैनन् भनेर किटानी चाहिँ निर्णय गर्ने मान्छे त म भन्दिनँ नि, तर म यति भन्छु कि नेकपा एमाले भित्र पनि मानिसहरूलाई विभिन्न कोणबाट करप्सनको आरोप लागेका छन्, हामीले सुन्दै आएका छौँ। ती आरोपहरू कति सत्य हुन्, कति गलत हुन्, त्यसको बारेमा चाहिँ न्यायिक छानबिन गरेर यदि संलग्न भए कारवाही गर्नुपर्छ भन्ने पक्षमा म दृढतापूर्वक खडा छु।
होइन, तपाईँहरू भ्रष्टाचारमा संलग्न हुनुहुन्न होला तपाईँ, तर भ्रष्टाचार गर्ने नेताहरूलाई एमाले संरक्षण गरेका बचायो।
संरक्षण गरेको फलानुलाई संरक्षण गर्यो भनेर चाहिँ एकदम तथ्यसहित भन्न सक्ने आधारहरू हामीसँग छैनन्।
तथ्यसहित भनिरहेको छु मैले, म प्रमाण दिन तयार छु।
यदि त्यस्तो कुरा छ भने
एमालेका नेताहरू कसले कति सम्पत्ति कमाए तपाईँलाई थाहा छ। 35 वर्ष अगाडि एमालेको नेताहरूको अवस्था के थियो? भूमिगत जीवन बिताइराखेका थिए।
होइन, यसमा मैले के मैले बुझेँ, तपाईँको आशय मैले बुझेँ र म यति के भन्छु भन्दाखेरि कुनै पनि पेसा बुझेँ मैले, कुनै पनि पेसा व्यवसाय नगरिकन
सुन्नुहोस् न, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आइसकेपछि नेताहरूको आलिसान महल छ, पजेरो चढ्छन्, 3-4 करोडको गाडी चढ्छन् एमालेका नेताहरू, 5 स्टार होटलमा खान्छन्।
उद्योग धन्दा नगरिकन, जागिर नखाइकन वा चाहिँ के छ भने कमाएको सम्पत्तिको राज्यलाई ट्याक्स नतिरिकन कसैले चाहिँ एक्स्ट्रा आर्जन गरेको छ भने त्यो चाहिँ छानबिनको दायराभित्र आउनुपर्छ। त्यस्ता चिजहरूलाई चाहिँ हामीले कारबाहीको दायरामा लिएर आएर अनि त्यो चाहिँ त्यसरी कमाइएको सम्पत्ति चाहिँ जफत गर्ने अथवा उनीहरूलाई दण्डित गर्ने यो कुरा गर्नुपर्दछ।
होइन, जफत त गर्नै पर्छ। अब तपाईँहरूले पनि एउटा गम्भीर समीक्षा गर्नुपर्छ। तपाईँको पार्टीभित्र गाउँदेखि केन्द्रसम्मका नेताहरूको कति सम्पत्ति छानबिन गर्नुहोस्, सार्वजनिक गर्नुहोस्। पार्टीले क्या अख्तियारले कारवाही गर्न सकेन नेताहरूलाई, किनभने अख्तियारका प्रमुखहरू, सदस्यहरू, आयुक्तहरू तपाईँको पार्टीका छन् नि, संरक्षणमा छन् उनीहरू।
हो।
त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, यस्तो छ, त्यसमा के छ, म के भन्छु भन्दाखेरि राज्यका बुझेँ मैले, फेरि पनि कारवाही गर्ने भनेको त राज्यको आधिकारिक निकायबाटै कारवाही हुने हो।
होइन, सत्य कुरा बोल्नु क्या आज चाहिँ।
तर यसको अर्थ के हो भन्दाखेरि तपाईँले भनेको एउटा कुरामा मेरो सहमति के छ भने पार्टीभित्र आफ्नो पार्टी कार्यकर्ताहरूको जीवनशैली, आफ्नो पार्टी कार्यकर्ताहरूको आचरण व्यवहार ठिक छ कि छैन भन्ने कुराको मूल्याङ्कन र त्यसको कारवाही गर्ने काम पार्टीभित्र पनि हुनुपर्दछ, अनुशासनको कारवाहीको प्रक्रियामा लैजानु पर्दछ भन्ने कुरामा चाहिँ विमति राख्नुपर्ने कुरा छैन। र त्यसको पक्षमा हिजो चाहिँ के छ भन्दाखेरि यो 62-63 आन्दोलनको प्रक्रियाकै बेलामा, अरू बेलामा पनि चाहिँ मैले अखिलमा रहँदाखेरि पनि र पछि पार्टीमा आएपछि पनि यो चाहिँ के छ भने 46 पछि र 46 अगाडि राज्यको विभिन्न ओहदामा रहेका र मुलुकको चाहिँ नि विभिन्न चाहिँ क्षेत्रमा बसेर योगदान गरेका मानिसहरूको छानबिन हुनुपर्दछ भन्ने कुराको माग राख्दै आएको एउटा चाहिँ त्यसको वकालत गर्दै आएको व्यक्ति हुँ म र त्यो म गरिरहन्छु।
आज एउटा हामीले छ नि सङ्कल्प गरौँ, मेरो यो प्रस्ताव हो तपाईँलाई। मैले त दिदीबहिनीलाई भनेको छु, भ्रष्टाचारीलाई आफ्नै भाइ दाजु कोही छ भने टिका नलगाइदिनुहोस्, भाइ टिका दिन एउटा अभियान सुरु गरेको छु मैले।
हो, जो कसै होस् एकदम
यसपटक भ्रष्टाचारीहरूलाई दिदीबहिनीले टिका नलगाइदिनुहोस्, भ्रष्टाचारीहरूलाई कारबाहीको लागि पहल गरिदिनुहोस् घर घरबाट क्या। ठाकुरजी, देश त डुब्यो तपाईँहरूको कारणले गर्दाखेरि क्या, देशले दुःख पायो क्या।
होइन। तपाईँ टिका चाहिँ ल अब भोलि पर्सि टिका छ, अब पर्सिसम्म चाहिँ नि मेरो दाजुभाइ भ्रष्टाचारी हो कि होइन भन्ने दिदीबहिनीहरूले कसरी पत्ता लगाउनु होला होइन? त्यस कारणले त्यो दुःखको कुरा भयो। तर तपाईँको स्पिरिटमा मेरो विमति छैन। म के भन्छु भन्दाखेरि चाहिँ दाजुभाइ दिदीबहिनी, अब दाजुभाइ चाहिँ भ्रष्टाचार नगरेको, दिदीबहिनी भ्रष्टाचार गरेको पनि हुनसक्छ होइन? त्यस कारणले होइन, छोराछोरी चाहिँ भ्रष्टाचार नगरेको, बाबुआमा भ्रष्टाचार गरेको हुनसक्छ।
होइन, मैले के भने भने दिदीबहिनीले यदि भ्रष्टाचार गरेको छ भने दाजुभाइले टिका नलगाउने, दाजुभाइले यदि भ्रष्टाचार गरेको छ भने दिदीबहिनीले टिका नलगाइदिने।
तर यति कुरा तपाईँसँग नीतिगत रूपमा मेरो सहमति के छ भने हो नलगाउने होइन, ठिक छ।
मेरो एउटा अभियान छ, गाउँ गाउँबाट भ्रष्टाचारीलाई कारवाही गर्ने, बहिष्कार गर्ने समाजमा।
अनि दिदीबहिनीले भ्रष्टाचार गरेको छ भने दाजुभाइले दिदीबहिनीको हातको टिका नलाउने पनि भन्नु पऱ्यो सँगै। तर तपाईँको भावनामा मेरो सहमति छ कि, स्पिरिटमा सहमति छ कि नेपालमा भ्रष्टाचार बढ्यो, कमिसन बढ्यो, अनि चाहिँ ज्यादतीपूर्ण क्रियाकलाप बढ्यो, त्यसलाई नियन्त्रण गरेर सुशासन कायम हुनुपर्दछ भन्ने कुराको चाहिँ कुरामा तपाईँसँग म सहमत छु र म त्यो लडाइँ लड्दै आएको एउटा मानिस हुँ।
अब तपाईँको पार्टी निर्वाचनमा नजाने, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको घोषणा फागुन 21 गतेको निर्वाचन बहिष्कार गर्ने होइन एमाले
होइन, एमालेको भनाइ के छ भन्दाखेरि वर्तमान सरकार चुनाव गर्ने उद्देश्यमा छैन, वर्तमान सरकारले चुनाव गराउन सक्दैन, त्यसकारणले सक्दैन।
चुनाव गराउन सक्दैन, तपाईँलाई विश्वास छैन।
अहिले हामीले नेकपा एमाले गरेको निर्णय के हो त भन्दाखेरि चाहिँ वर्तमान सरकार चुनाव गराउने उद्देश्यमा केन्द्रित छैन, यसले चुनाव गर्न सक्दैन।
ए चुनाव गरायो भने के गर्ने?
होइन, चुनाव हुने भयो भनेदेखि त हुने भयो चुनाव के अरे स्वस्थ एकदम निष्पक्ष चुनाव, भयरहित वातावरण, स्वस्थ निष्पक्ष चुनाव, शान्तिपूर्ण वातावरणमा चुनाव हुने परिस्थिति भयो भने फागुन 21 होइन त्योभन्दा अगाडि भए पनि हामी चुनावमा जान्छौँ नि।
गरायो भने हुने भयो, चुनाव हुने भयो, गरायो भने पूर्व राजा ज्ञानेन्द्र शाहले पनि चुनाव गराउनु भएको थियो। सुशीला कार्कीको नेतृत्व सरकारलाई हामी अस्वीकार गर्छौँ, मान्दैनौँ भनेर किन भनिरहनु भएको छ भन्नुहोस् त?
होइन, त्यो चाहिँ के हो, त्यसका दुईवटा कुरा भयो। एउटा हामीले चाहिँ मान्दैनौँ भनेको छैनौँ, जान्नौँ भनेको छैनौँ, यो सरकार चुनाव गराउने काममा केन्द्रितै छैन, यो सरकारले चुनाव गराउन सक्दैन भन्ने कुरा हो हाम्रो कुरा। त्यसैले एउटा त्यो कुरा हो। अर्को फेरि के हो त भन्दाखेरि हाम्रो नेपालको संविधानले के भन्छ भन्दाखेरि पूर्व प्रधान न्यायाधीश सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिटायर भएपछि कुनै पनि सरकारी नियुक्तिमा जान पाइने छैन भनेर किटानी प्रबन्ध गरेको छ संविधानले। उहाँ कसरी प्रधानमन्त्री हुन मिल्यो?
सांसद प्रधानमन्त्री हुनको लागि प्रतिनिधि सभाको सदस्य हुनु अनिवार्य छ भनेको छ संविधानले। योभन्दा अगाडि दुई दुईवटा चाहिँ संसद विघटनलाई सर्वोच्च अदालतले प्रतिनिधि सभाबाट अर्को सरकार गठन गर्ने अवस्था कायम रहेसम्म विघटन गर्न मिल्दैन भनेर फैसला गरेको छ। अनि त्यो फैसला संविधान विपरीत भयो, यो अलोकतान्त्रिक भयो। त्यसकारणले संविधान विपरीत भएको, अलोकतान्त्रिक भएको मुलुकलाई प्रतिगमनतर्फ चाहिँ प्रतिक्रान्तितर्फको यो यात्रालाई हामी पहिला सच्याउँ, संसद पुनर्स्थापन गरौँ र त्यस पछाडि संसद मार्फत जेनजीका माग पुरा गरौँ, संविधान संशोधनको काम गरौँ र पुनर्स्थापित संसदबाट चाहिँ 6 महिनापछि चुनाव गरौँ, चुनावको वातावरण बनाऊँ। त्यसो भयो भने चुनाव पनि हुन्छ अनि जेनजीको चाहिँ सम्मान पनि हुन्छ, उनीहरूका मागको सम्बोधन पनि हुन्छ र त्यस पछाडि मुलुकमा एउटा भयरहित शान्तिपूर्ण वातावरण पनि बन्छ र संविधानको ट्र्याकमा, लोकतान्त्रिक ट्र्याकमा चाहिँ मुलुक अगाडि बढ्छ। यो चाहिँ नेकपा एमालेको भनाइ हो।
ठाकुरजी, अरूले विरोध गरे पनि चुनावको विरोध गर्न एमालेलाई सुहाउँदैन, किन तपाईँले विगतमा धेरै पटक संसद विघटन गर्नुभएको छ।
विरोध गरेकै छैन।
2051 सालमा मनोहर अधिकारीले गर्नुभयो, 2078 सालमा केपी शर्माले दुई पटक संसद विघटन गर्नुभयो, तपाईँलाई थाहा छ। अहिले आएर तपाईँहरूले संसद पुनर्स्थापनाको कुरा गर्नु चाहिँ त्यो गोहीको आँसु जस्तो हो क्या।
होइन होइन, हामीले चाहिँ होइन होइन, त्यो कुरा होइन, त्यो कुरा होइन,
तपाईँ रोइरहनु भएको छ कि तपाईँलाई गाह्रो छ कि जनताको बिचमा जान सक्नुहुन्न, तपाईँहरू कमजोर हुनुहुन्छ, सङ्गठन अस्तव्यस्त ध्वस्त छ एमालेको, जनताले तपाईँलाई अहिले झापड हानिरहेको छ, जनताले सबभन्दा गाली गरेको तपाईँको पार्टी अध्यक्षलाई हो पछिल्लो समय, हेर्नुहोस् है आलोचना गरेको
होइन। त्यसमा म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मानेका छौँ। शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट श्रेष्ठता, जनताको बिचमा श्रेष्ठता हासिल गरेर मुलुकको आर्थिक सामाजिक रूपान्तरणको माध्यमबाट समाजवादको आधार तयार गर्दै समाजवादको बाटोमा अगाडि बढ्ने नीति नेकपा एमालेको नीति हो। त्यसकारणले जनताको बिचमा जाने र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हाम्रो मूल नीति हो। त्यसैले एमाले चाहिँ अरू अहिले हामी चुनावको पक्षमा छौँ भनेर चिच्याउने दलहरूभन्दा हामी सयौँ गुणा ज्यादा चुनावको पक्षमा छौँ। जनताभन्दा ठुलो यो देशमा कोही पनि छैन, न प्रधानमन्त्री, न राष्ट्रपति, न तपाईँ, न म, कोही पनि जनताभन्दा ठुलो छैन। त्यसैले गर्दाखेरि जनता सबभन्दा चाहिँ सार्वभौम अधिकार सम्पन्न छन्। जनताको फैसला नेकपा एमाले मान्छ। चुनाव नेकपा एमालेको एउटा चुनाव र नेकपा एमालेको बिचको सम्बन्ध नङ र मासु जस्तो छ।
होइन। तपाईँले संसद पुनर्स्थापनाको एजेन्डा लिएर जसरी जाँदै हुनुहुन्छ नि, आज जनता चुनावको पक्षमा छन्, दलहरू चुनावको पक्षमा छन्, जेनजीहरू चुनावको पक्षमा छन्।
तर आज हामी होइन होइन, त्यता नजाउँ न, त्यता नजाउँ न। तपाईँसँग म भन्न चाहन्छु कि
सरकार चुनाव गराउनको लागि आज बालुवाटारमा सबै पोलिटिकल पार्टीका नेताहरूलाई बोलाएर सहमति खोजिरहेछ र सहमतिका साथ जानको लागि सरकार तयार भयो।
अहिले हेर्नुहोस् न, तपाईँले
अनि ठाकुर गैरे जनतामा जान किन डराएको?
होइन, तपाईँ आज चाहिँ मेरो कुरा छोडिदिनु न, एमालेको कुरा छोडिदिनुहोस्। अहिले चाहिँ जेनजी आन्दोलनको बलमा, जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकार, ती चाहिँ मृतकहरूका चाहिँ परिवारका सदस्यहरू प्रधानमन्त्रीलाई भेटेर फर्केर के भन्दै हुनुहुन्छ? यो सरकार आन्दोलनमा मारिएकाहरूको विरोधी सरकार बन्यो। जेनजी आन्दोलनकारीहरू के भन्दै हुनुहुन्छ? यो सरकारले हाम्रो चाहिँ आन्दोलनलाई हाइज्याक गर्यो। उनीहरू चाहिँ स्वयं के भन्दैछन्? यो सरकार चुनावको पक्षमा छैन, यसले चुनाव गराउँदैन। त्यसैले मैले त के देख्दैछु भन्दाखेरि वर्तमान सुशीला कार्कीको सरकार क्रमशः सबभन्दा बढी जेनजी विरोधी सरकारको रूपमा स्थापित हुँदैछ।
वर्तमान सरकार सुशीला कार्की
वर्तमान सरकार हो, हेर्नुहोला, जेनजी विरोधी सरकारको रूपमा, जेनजीमाथि दमन गर्ने सरकारको रूपमा हो, त्यस रूपमा स्थापित हुँदैछन्।
जेनजी विरोधी, अहिलेको सरकारको मन्त्रीहरू जेनजी विरोधी, कुलमान घिसिङ, ओम प्रकाश अर्याल, होइन भन्नुहोस् न तपाईँले जनतालाई भन्नुहोस् क्या।
त्यस रूपमा यो सरकार, व्यक्तिगत रूपमा नजाउँ हो, तपाईँ के छ भन्दाखेरि स्पष्ट त्यो कुरा तपाईँले अब चाहिँ एक महिनापछि तपाईँसँग संवाद गर्दाखेरि हामीले थाहा पाउनेछौँ कि हो सरकार चाहिँ क्रमशः नेकपा एमाले र जेनजीको बिचमा दुश्मनी छैन, वैरभाव छैन, हामी हाम्रो बिचको प्रतिस्पर्धी छैनौँ, होइन, डबल स्ट्यान्डर्ड होइन, उनीहरूले उठाएको होइन,
त्यसो भए तपाईँ चाहिँ जेनजीको पक्षमा, सरकार चाहिँ जेनजीको विपक्षमा। तर तपाईँहरूले त डबल स्ट्यान्ड कुरा गर्नुभयो। एमाले पार्टी भनेको दोहोरो नीति छ क्या, जेनजीहरूलाई दबाउने तपाईँहरू, गोली ठोकेर हत्या गर्ने तपाईँहरू सरकारमा बसेर,
जेनजीले उठाएको भ्रष्टाचार अन्त्यको मुद्दा हो, जेनजीले उठाएको भ्रष्टाचारको मुद्दा, जेनजीले उठाएको होइन, जेनजीले उठाएको भ्रष्टाचारको मुद्दा, जेनजीले उठाएको सुशासनको मुद्दा, जेनजीले उठाएको स्थायित्वको मुद्दा, जेनजीले उठाएको संविधान संशोधन गरेर निर्वाचन प्रणाली, निर्वाचन शासकीय प्रणालीलाई सुधार गर्नुपर्दछ भन्ने एजेन्डा चाहिँ सँग नेकपा एमालेको विमति छैन।
अनि अहिले आएर तपाईँहरू जेनजीको पक्षमा। ठाकुरजी दिउँसै रात पार्ने काम नगर्नुहोस् न। होइन तपाईँले भ्रष्टाचारलाई कारवाही गर्नुभयो, जेनजीहरूको माग पुरा गर्नुभयो,
हो, त्यसकारणले भ्रष्टाचारीहरूलाई
संरक्षण गर्नुभयो। तपाईँहरूले बिचौलियाहरूसँग तपाईँले छ नि बालुवाटारमा एक्सेस दिएको होइन, सम्झौता गरेको होइन, त्यो कुरा बिर्सिनुभयो।
त्यसैले मैले के भनेको भने त्यसैले मैले के भनेको भन्दाखेरि यदि संसद पुनर्स्थापन भयो भने जेनजी र दलहरूको बिचमा नेगोसिएसन गरेर दल र दलहरू र जेनजीको बिचमा सम्झौता गरेर हामी पुनर्स्थापित संसद मार्फत जेनजीका मागलाई सदनबाट सार्वजनिक महत्त्वको प्रस्ताव पारित गर्छौँ, त्यसलाई चाहिँ कानुन बनाएर कार्यान्वयन गर्छौँ र उनीहरूसहितको संयुक्त सरकार बनाउँछौँ र त्यो सरकार मार्फत उनीहरूको भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने माग पुरा गर्छौँ र 6 महिनाभित्र अर्ली इलेक्सन गरेर जनताबाट निर्वाचित सरकार बनाउँछौँ भन्ने कुरामा दल र जेनजीको बिचमा सहमति हुन सक्छ कि सक्दैन? हुनुपर्छ कि पर्दैन?
होइन, तपाईँहरूले आजको दिनमा जेनजीहरूको पक्षमा आफूलाई उभ्याउनुको पछाडिको कारण के छ भन्दाखेरि तपाईँहरूको एजेन्डा कमजोर छ।
होइन,
एमाले आज जनताको बिचमा नाङ्गिएको छ, त्यो कुरा मान्नुहोस् क्या।
नाङ्गिएको छैन, एमाले नाङ्गिएको छैन।
एमालेको नेतृत्वमाथि धेरै प्रश्नै प्रश्न छ।
हो, हामी सरकारमा भएको कारणले, हाम्रो नेतृत्वको सरकार भएको कारणले, कङ्ग्रेस र एमालेको संयुक्त सरकार भएको कारणले र त्यो सरकार भएको बेलामा यो घटना भएको कारणले सरकारमाथि, त्यो सरकारको नेतृत्व गर्ने दलमाथि प्रश्न उठ्ने कुरालाई अन्यथा मान्नुपर्ने केही पनि छैन। त्यसबाट हामी त्यो प्रश्नबाट हामी भाग्ने पनि होइन, त्यसको समाधान दिने हो। तर तपाईँसँग म सँगसँगै भन्न चाहन्छु कि यदि सरकारको तर्फबाट, पार्टीको तर्फबाट, हाम्रो तर्फबाट, म जनप्रतिनिधि भएको हिसाबले स्वयं मेरो तर्फबाट यदि कुनै ठोस कमी भएको छ भने त्यसप्रति आत्मालोचित पनि हुने हो। तर म तपाईँसित सँगसँगै भन्न चाहन्छु कि दलाई लामा र जेनजी आन्दोलनको के सम्बन्ध छ? जेनजी आन्दोलनले 24 गतेको घटना पनि हाम्रो नेतृत्वमा भएको भनेर जिम्मा लिएको छ? छैन। त्यसकारणले 23 गते र 24 गते एउटै कुरा होइन, 23 र 24 फरक कुरा हो। हाम्रो देशमा इतिहासमा पहिलोपटक यो सरकारलाई सबभन्दा पहिला दलाई लामाको शुभकामना आउनुको तात्पर्य के हो? यसको खोजी गर्नु पऱ्यो कि परेन? र अझै तपाईँलाई म अर्को कुरा भन्छु कि जेनजी आन्दोलनको सम्पूर्ण कुरा त अझै सार्वजनिक हुन बाँकी छ, यसका तथ्यहरू बाहिर आउन बाँकी छ। तथ्यहरू बाहिर आएपछि हामी अरू थप स्पष्ट हुनेछौँ, जनता स्पष्ट हुनेछन्। त्यसैले गर्दाखेरि
तर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई त गृहमन्त्री ओमप्रकाश अर्यालले म थुन्छु भन्नुभएको छ। उहाँले स्पष्ट रूपमा भन्नु, जेनजी आन्दोलन दमन गर्ने उहाँ नै भनेर किटान गर्नुभएको छ त।
होइन, त्यो विषय त उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न भोलिका दिनमा देखिने कुरा भयो, होइन?
होइन, गृहमन्त्रीको अभिव्यक्ति तपाईँ हेर्नुहुन्न भने
होइन, हेरिरहेको छु, मैले हेरिराखेको छु।
उहाँले त एमाले बात कटाक्ष गर्नुभएको छ।
त्यसैले गर्दाखेरि होइन, त्यो भनेको त के मिलेन भने एकातिर चाहिँ 23-24 को चाहिँ घटनाको छानबिन गर्न भनेर उच्च स्तरीय छानबिन समिति बनाउने, अर्कोतर्फ फेरि चाहिँ आजै गिरफ्तार गर्छु भोलि गिरफ्तार गर्छु भन्ने कुरा यो डबल स्ट्यान्डर्ड भयो। कि त उहाँले आयोग खारेज गर्नु पर्यो र उहाँले भने जस्तो काममा लाग्नु पर्यो, कि त आयोगलाई निष्पक्षतापूर्वक यसको छानबिन गर्ने वातावरण दिनु पर्यो। त्यो भयो भने यो ठिक ठाउँमा पुग्छ, होइन? त्यही भएर मैले भन्दैछु कि कतै यो सरकार जेनजी विरोधी त बन्दै छैन। आज जेनजीहरू सबभन्दा बढी यो सरकारसँग, प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग चाहिँ घाइतेहरू, अपाङ्गहरू, मृतकका परिवारहरू सबभन्दा बढी चाहिँ आक्रोशित किन भइरहेका छन्?
तर तत्कालीन गृहमन्त्री प्रधानमन्त्री कारवाही गर्नुपर्छ पर्दैन भन्नुहोस् न।
होइन, यो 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 व्यक्तिको कुरा भएन नि।
जेनजीहरूको माग छ नि त, आन्दोलन दमन गर्ने हो र कारवाही नगर्ने, बयान नलिने, त्यसो छोडिदिने।
तपाईँ यो चाहिँ होइन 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 तपाईँले होइन तपाईँले मलाई के बताउनु पर्यो भने यो उच्चस्तरीय छानबिन समिति किन बनाएको, के कामका लागि बनाएको?
ठाकुर
त्यो छानबिन समितिले जबसम्म प्रतिवेदन बुझाउँदैन त्यसले जे किटानी व्यवस्था गर्ला त्यो कुरा हो। तर फेरि समस्या यहाँ के भयो त भन्दाखेरि छानबिन समितिको प्रमुखले छानबिन समिति बन्नुभन्दा अगाडि अहिले तपाईँले चाहिँ केपी ओलीलाई कारवाही गर्नु पर्यो भने जस्तै होइन भनेको र ओमप्रकाश अर्यालले भनेको कुरा तपाईँले मलाई सुनाइराख्नुपर्छ नि त हो।
मैले भने हो र गौरीबहादुर कार्कीले भनेको, ओमप्रकाश अर्यालले भनेको।
त्यस्तै गरी के अरे गौरीबहादुर कार्की उहाँले चाहिँ सभा यो छानबिन समितिको प्रमुख हुनुभन्दा अगाडि नै वाट्सएपमा चाहिँ फल्नालाई कारवाही गर्ने यो गर्ने भनेर भने जस्तो त्यो पनि एक्सपोज भइसकेको छ। भनेपछि त सबभन्दा पहिला त छानबिन समितिको प्रमुखलाई त्यो वाट्सएपमा लेखिएको भनाइको आधारमा छानबिन गर्नुपर्ने भयो नि त। अब त त्यो काम उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न गृहमन्त्रीले? प्रश्न त त्यहाँ उठिसक्यो। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि तपाईँले भनेको मुख्य कुरा आज नेपाली जनताले वर्षौँदेखि लडेर बनाएको संविधान च्यातिएको छ, संविधानलाई चाहिँ भत्काइएको छ। त्यसकारणले जहाँबाट चाहिँ संविधान भत्काउने काम भयो जहाँबाट अलोकतान्त्रिक कदम सुरु भयो, जहाँबाट प्राय प्रतिक्रान्ति सुरु भयो, त्यहीँबाट चाहिँ पहिला त्यसलाई सच्याउने र त्यस पछाडि चाहिँ अहिले उठेका सम्पूर्ण प्रश्नको उत्तरसहित पुनर्स्थापित प्रतिनिधि सभा मार्फत त्यसको समाधान गरेर चुनावमा जाने बाटो सोझो बाटो हुन्छ। चुनाव चाहिँ अस्वीकार गरेर, चुनावको विरोध गरेर चुनावमा जान्न भन्ने कुरा चाहिँ नेकपा एमाले गर्दैन।
तर एमालेको आधिकारिक निर्णय आइसक्यो त, केन्द्रीय समितिको बैठकमा तपाईँ हुनुहुन्थ्यो त, चुनावमा नजाने, संसद पुनर्स्थापना गराउने।
हामी चुनावको पक्षमा छैनौँ। छु त म नजाने होइन। आजको मुख्य माग चाहिँ, मुख्य एजेन्डा चाहिँ पुनर्स्थापन हो। किनभने पुनर्स्थापन संसद विघटन गैर संवैधानिक छ, संसद विघटन अलोकतान्त्रिक छ। त्यसकारणले हामी पुनर्स्थापनको कुरालाई मुख्य एजेन्डा बनाउने र यो सरकार चुनाव बनाउने, चुनाव गर्ने ठाउँमा छैन, चुनाव यसले गर्दैन। त्यसकारणले चुनावको वातावरण बनाउनको लागि चाहिँ हामीले पुनर्स्थापित संसदले चुनावको वातावरण बनाउन सक्छ।
होइन, संसद पुनर्स्थापना हुँदैन क्या ठाकुरजी, किन गर्ने?
होइन, यो त अब न्यायालयको कुरा भयो, न्यायालयको कुरा भयो।
जनताको बिचमा जाने, जनमत लिएर आउने क्या, अब चुनाव जितेर आउनुहोस् न।
होइन, बुझेँ मैले, तपाईँले जसरी जनताको जनमत लिएर आउने भनेर भन्नुभएको छ नि, यो वर्तमान सरकारको त जम्मा 3 वर्ष पनि, वर्तमान प्रतिनिधि सभाको त 3 वर्ष पनि पुगेको छैन। यो पनि त जनमतबाटै आएको त, यो कसैले मनोनयन गरेर आएको हो र? यो संविधान बमोजिम जनमतबाट आएको होइन।
जेनजी पुस्ताको आन्दोलनले संसद विघटन भयो नि त, त्यो त उनीहरूको माग थियो नि त।
त्यही त संसद विघटन अहिले तपाईँले जेनजीका साथीहरूले तपाईँसँगैकै अन्तर्वार्तामा संसद पुनर्स्थापना हाम्रो माग थिएन भनेरको त मैले सुनेको छु त तपाईँसँग। यही म बसेको कुर्सीमा बसेर तपाईँको प्रश्नको जवाफमा संसद पुनर्स्थापना के अरे विघटन हाम्रो माग थिएन भनेको त तपाईँसँग भनेको थिएँ त उनीहरूले।
होइन ठाकुरजी, अहिलेको अवस्थामा छ देशलाई निकास चाहिएको छ, हामी गम्भीर सङ्कटमा छौँ, विषम परिस्थितिमा छौँ, राष्ट्रिय सहमति चाहिन्छ देशमा।
हो, दुईटा यो निकासका दुईटा पक्ष छन्। हो, यसको
तपाईँहरू आज आफ्नो डम्फु आफै नबजाउनुहोस् न, समस्याको समाधान गरौँ, निकास दिउँ न देशलाई, चुनावमा जाउँ, चुनावमा जाँदै जनताले मन पराएर आएर तपाईँहरू सत्ता चलाउनु जितेर।
होइन, म तपाईँले भनेको एकदम देशका राजनीतिक हो, बुझेँ मैले, देशका राजनीतिक दलहरू चाहिँ देशका राजनीतिक दलहरूको बिचमा सहमति इन्क्लुडिङ जेनजीको सहितको सर्वदलीय सर्वपक्षीय सहमति, त्यसको माध्यमबाट अहिले जुन असंवैधानिक कदम छ त्यो असंवैधानिक कदमलाई सच्याउने र त्यस पछाडि चुनावमा जाने। त्यो असंवैधानिक कदमलाई सच्याउने पहिलो स्टेप पुनर्स्थापन, सर्वदलीय सर्वपक्षीय सरकार बनाएर, सहमतिको सरकार बनाएर अनि चुनावमा गइयो भने चुनाव पनि हुन्छ, शान्तिपूर्ण चुनाव पनि हुन्छ, संविधानको चाहिँ जनताले लडेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा पनि हुन्छ, संविधानको रक्षा पनि हुन्छ र त्यसको कार्यान्वयन मार्फत हामीले फेरि शान्ति, स्थायित्व, दिगो विकासको बाटोमा अगाडि हिँड्न सक्छौँ।
होइन, तपाईँहरूले छ नि के गर्दाखेरि चुनावमा जाने निर्णय गर्नुहुन्छ? ठ्याक्कै
होइन, यो त चुनावको वातावरण जस्तो एक कदम राम्रो।
सरकारले के गर्दाखेरि चुनावमा तपाईँहरू जानुहुन्छ?
आज यहाँ तपाईँ हामी कुरा गर्दाखेरि, कुरा गर्नु अगाडि आज चाहिँ प्रधानमन्त्रीले पहिलोपटक दलहरूलाई वार्तामा बोलाउनु भयो, त्यो राम्रो गर्नुभयो, होइन, त्यो राम्रो गर्नुभयो। त्यसैले गर्दाखेरि चुनाव हुने सुनिश्चितता, असंवैधानिक कदम सच्चिने र चुनाव हुने सुनिश्चितता,
होइन, संसद विघटन त संवैधानिक रूपमा भएको हो नि त, संविधानकै धारा टेकेर राष्ट्रपतिले संसद विघटन गरे नि, त्यो कुरा बिर्सिनु।
अनि यो निष्पक्ष चुनाव हुने सुनिश्चित कसरी संविधानको धारा भयो? संविधानको धारा कहीँ पनि भएन। त्यहाँ चाहिँ राष्ट्रपतिको अधिकार प्रयोग गरेको भनिएको छ, होइन। तर म तपाईँलाई अघि भनिसकेँ कि सुशीला कार्की पूर्व प्रधान न्यायाधीश यो देशको प्रधानमन्त्री बन्ने संविधानले त निषेध गरेको छ कि पूर्व प्रधानमन्त्रीलाई पूर्व प्रधान न्यायाधीशलाई नेपाल सरकारको प्रधानमन्त्री हुने कुरालाई त यो संविधानले निषेध गरेको छ। हिजो उहाँ आफै संसद विघटन गलत हो भनेर सबभन्दा चर्को स्वरले वकालत गर्ने मान्छे हो, होइन र? यही तपाईँसँग आएर चाहिँ ठुलो ठुलो अन्तर्वार्ता दिने मान्छे होइन र उहाँ? अनि उहाँको नैतिकता कहाँ भयो त आज? देशको न्यायालयको प्रमुख पदमा बसेको मान्छेको नैतिकता कहाँ गयो त आज? नैतिकता अरूसँग खोज्नेले। त्यसैले लोकतान्त्रिक शासन प्रणालीमा दलको विकल्प छैन, नम्बर 1।
तर नेताको विकल्प छ नि त।
नेताको विकल्प छ। त्यो नेताको विकल्प बनाउनको लागि त नेकपा एमाले केन्द्रीय कमिटीको बैठक बसेर हामीले त 1.5 वर्षपछि हुने महाधिवेशन 2 महिनामा मङ्सिरको लास्ट विकमा गरिसक्ने भयो नि त। हामीले चाहिँ यो आन्दोलनको समीक्षा, आजसम्मको सरकारको समीक्षा, हामीले गरेको समीक्षा सहित मङ्सिरको अन्तिम हप्तामा महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्ने फैसला गरिसक्यौँ त हामीले।
तर दलको नेतृत्व सचेन, सुध्रेन र तपाईँले पनि विस्थापित पनि गर्न सक्नु भएन। ठाकुरजी, प्रश्न त्यहाँनिर हो क्या, तपाईँहरू कमजोर हुनुहुन्छ।
होइन, त्यो त त्यसको पनि एउटा जसरी होइन होइन जसरी मैले
केपी शर्मा ओलीको अगाडि आज ठाकुर गैरे निरीह छ क्या, न कुनै विरोध गर्न सक्छ न कुनै आलोचना गर्न सक्छ।
यहाँ
केपी शर्मा ओलीले जे बोल्यो तपाईँले झोले भएर उहाँलाई चाकडी गरेर निस्किनुको बाहिर अर्को विकल्प छैन।
होइन यहाँ व्यक्तिगत रूपमा कसैको विरोध, यहाँ कसैको व्यक्तिगत रूपमा विरोध र समर्थनको कुरा छैन। जसरी मैले संविधान अहिले यो कदम असंवैधानिक भयो, संविधान बमोजिम हुनुपर्छ भनेर मैले जसरी भनेको छु, हो त्यसै गरी पार्टीहरू पनि आफ्नो संविधान आफ्नो विधान बमोजिम चल्छन्। त्यसको प्रक्रिया हुन्छ, विधि हुन्छ। त्यो रूपान्तरण, हस्तान्तरण, नयाँ नेतृत्व चयन, यो सबै पार्टीको आफ्नो विधान बमोजिम हुन्छ। त्यो विधान बमोजिमको प्रक्रियामा हामी गइसक्यौँ। मङ्सिरको अन्तिम हप्तामा नेकपा एमालेको नयाँ नेतृत्वको निर्वाचन हुन्छ।
अहिले यो महाधिवेशनको औचित्य छ, केपी शर्मा ओलीले फेरि अध्यक्ष बन्दै हुनुहुन्छ।
होइन, त्यो कुरा महाधिवेशनको कुरा भयो, आजको कुरा भएन।
तपाईँसँग आज उहाँसँग प्रतिस्पर्धा गर्ने नेता छ पार्टीमा, उहाँ त निर्विकल्प भइसक्नुभयो।
होइन, त्यो कुरा त मङ्सिरको त्यो विषय चाहिँ, त्यो विषय महाधिवेशनको विषय भयो। हामी मङ्सिरको अन्तिम हप्तामा त्यसको बारेमा को अध्यक्ष हुने, को महासचिव हुने, त्यो चाहिँ महाधिवेशनमा आउने प्रतिनिधिहरूले चुन्ने कुरा भयो।
तर अहिले चाहिँ तपाईँले तय गर्नु पर्दैन अध्यक्ष कसलाई बनाउने।
होइन, यो त भर्खर निर्णय भएको छ। अब प्रतिनिधि छनौट हुनु पर्यो, त्यसको बारेमा चाहिँ त्यसका तयारीका कामहरू हुन्छन्, त्यसपछि क्रमशः उम्मेदवारहरूको घोषणा होला, सर्वसम्मत होला, प्रतिस्पर्धा होला, त्यसको आफ्नो प्रक्रिया छ। तर
अध्यक्ष चाहिँ एमालेमा 11औं महाधिवेशनमा को बन्छ भन्नुहोस् न त मलाई, ठ्याक्कै भन्नुहोस् क्या, आज जनतालाई भन्नुहोस्।
होइन, त्यो विषय चाहिँ मैले आज तपाईँ त्यो भनेको त सबभन्दा पहिला त महाधिवेशनको हलमा अध्यक्षको उम्मेदवार को बन्नुहुन्छ, महासचिवको उम्मेदवार को बन्नुहुन्छ, उपाध्यक्षको को बन्नुहुन्छ, म आफै कुन पदको उम्मेदवार बन्छु, त्यो त महाधिवेशनमा गएपछि हुने कुरा हो।
होइन, तपाईँ भोलि चाहिँ नि पार्टीको पदाधिकारीहरूमा उम्मेदवारी दिएर मैदानमा आउनु होला। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठाकुरजी, केपी शर्मा ओलीको विकल्प एमाले खोज्छै खोज्दैन 11औं महाधिवेशनमा?
होइन, महाधिवेशन होइन,
स्पष्ट भन्नुहोस् है, दुविधामा तपाईँ नरहनुहोस्, अन्जनमा नरहनुहोस्।
महाधिवेशन हामीले चाहिँ नयाँ नेतृत्वको निर्वाचनका लागि महाधिवेशन आयोजना भएको छ।
होइन, महाधिवेशन त गर्ने निर्णय गरिसक्यो पार्टीले, तर को बन्छ अध्यक्ष?
त्यसैले गर्दाखेरि अब महाधिवेशनमा पुग्दाखेरि स्वयं केपी शर्मा ओली अध्यक्षको उम्मेदवार भन्नुहुन्छ कि भन्नुहुन्न? उहाँले चाहिँ बा म अब चाहिँ मैले चाहिँ अरूलाई चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुहुन्छ कि आफै चाहिँ तयार हुनुहुन्छ कि, यो कुरा आज चाहिँ स्पष्ट छैन।
तर केपी शर्मा ओलीले भनिसक्नु भएको छ म फेरि पनि तेस्रो पटक अध्यक्ष बन्छु। आइसक्यो उहाँको प्रतिक्रिया। तपाईँहरूले
त्यो विषय त त्यो विषयमा त्यो कुरा चाहिँ महाधिवेशनमा गएपछि थाहा हुन्छ।
न ओलीलाई छ नि तपाईँहरूले सही ट्र्याकमा ल्याउन सक्नुहुन्छ, न ओलीसँग तपाईँहरू सम्झौता गर्नुहुन्छ, न ओलीलाई तपाईँ पार्टीबाट हटाउन सक्नुहुन्छ।
त्यो चाहिँ त्यो कुरा महाधिवेशनमा गएपछि थाहा हुन्छ। अहिले चाहिँ दुईटा कुरा, दुईटा विषय अहिले चाहिँ अहिले सबभन्दा होइन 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 अहिले
तपाईँहरूको रणनीति असफल भयो क्या। युवाहरू तपाईँको पुस्ता पनि एमालेमा असक्षम भयो क्या, केही पनि गर्न नसक्ने, नेतृत्व परिवर्तन गर्न नसक्ने, नेतृत्वको चाकरी गर्ने, चाप्लुसी गर्ने, जनताको बारेमा तपाईँलाई बेमतलब छ, व्यवस्था छ।
होइन, तपाईँ के छ भने त्यसलाई के भन्नु पर्यो भने आज नेपाल चाहिँ भयङ्कर ठुलो सङ्कटमा छ, भूराजनीतिक चपेटामा छ। हामीमाथि एउटा ठुलो चाहिँ स्वदेशबाट, विदेशबाट, बाहिरबाट, भित्रबाट नेपाललाई कोल्याप्स गर्ने एउटा ठुलो पहलकदमी प्रयत्न भयो। 23 गते जेनजी युवाहरूलाई ढाल बनाएर 24 गते जुन प्रकारको कुरा भयो, उनीहरूले आफ्नो आन्दोलन फिर्ता लिइसकेपछि देशलाई बर्बाद गर्ने जुन प्रयत्न भयो, त्यसबाट देश असंवैधानिक बाटोमा गयो, देश अलोकतान्त्रिक बाटोमा गयो। त्यसलाई फेरि संवैधानिक र लोकतान्त्रिक बनाउने, फेरि शान्ति सुव्यवस्था कायम गर्ने, फेरि चाहिँ यहाँका उद्योगी व्यवसायीहरू, यहाँका नागरिकहरू, यहाँका आम सबै मान्छेहरूले एउटा सहज जिन्दगी जिउने परिस्थिति बनाउनुको लागि यो असंवैधानिक र अलोकतान्त्रिक बाटोलाई सच्याउनु पर्नेछ। त्यो भनेको चाहिँ संसद पुनर्स्थापनको बाटो हो र सँगसँगै फेरि हामी क्रमशः यो सबैका लागि एउटा राष्ट्रिय सहमति कायम गरेर हामी निर्वाचन मार्फत फेरि चाहिँ एउटा फ्रेस म्यान्डेटमा आउने, संविधान संशोधन गर्ने। अहिले संविधान संशोधनका बारेमा बहस भएको छ, कसैले भनेका छन् प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो, होइन?
जेनजीहरूले भनिसके त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अब निर्वाचन गरे देशभरिका जनताले मतदान गर्न पाउनुपर्छ।
अब चाहिँ हामीले चाहिँ त्यही भएर मैले पनि तपाईँसँग भन्न चाहन्छु कि अहिले चाहिँ एउटा प्रदेशमा 17 जना, 18 जना, 22 जना मन्त्री बनाउने, केन्द्रमा चाहिँ 25 जना मन्त्री बनाउने, संसदहरूको सङ्ख्या, उपराष्ट्रपति चाहिँ कामविहीन भएर बस्ने, राष्ट्रिय सभाको अध्यक्ष किन नबनाउने, स्थानीय तहको सङ्ख्या किन नघटाउने, होइन? देखि लिएर यो चाहिँ जति पनि विषयहरू छन् यसलाई हो, त्यसको लागि त संविधान संशोधन चाहियो।
होइन, कति नेता पाल्ने क्या, कति मन्त्री पाल्ने, कति सांसद पाल्ने।
त्यो संविधान संशोधन कसले गर्छ भन्दा प्रतिनिधि सभाले गर्छ। त्यसैले गर्दाखेरि संविधान संशोधनका मूल विषयहरूमा जेनजी र दलहरूको बिचमा एउटा सहमति गरौँ।
पुनर्स्थापित संसदबाट संविधान संशोधन गरेर चुनावमा जाउँ।
त्यसो संसद पुनर्स्थापना गर्नको लागि अब जेनजी पुस्ताले एउटा प्रस्ताव गरेको छ मसँग, सुन्नुहोस् है।
हो हो,
ल, संसद पुनर्स्थापना गर्न एमाले काङ्ग्रेस तयार छ। त्यसो भए तपाईँहरूले संसदमा समानुपातिकमा जो जो सांसद बने नि सबैलाई राजीनामा गरेर आएर जेनजी पुस्तालाई सांसद बनाउन सक्नुहुन्छ?
होइन त्यो पनि त होइन, एकदम त्यो पनि हो, एकदम हो, एकदम मजाले गर्न सकिन्छ।
उनीहरूलाई सँगै लिएर जानु पऱ्यो नि त। उनीहरूले पनि त संसदमा आफ्नो अपनत्व खोजे। आजको आवश्यकता निकासको लागि मेरो प्रस्ताव,
जस्तो हामीले चाहिँ विगतमा
अन्तरिम सरकारमा पनि जेनजी पुस्तालाई लिएर जाने, मन्त्री बनाउने निकासको लागि क्या अब।
माओवादी युद्ध चलिरहेको बेलामा शान्ति सम्झौता भएपछि संसदमा माओवादीको तर्फबाट पुनः मनोनित गरेर सांसद बनाएको होइन र? पुनर्स्थापित संसदमा जेनजी पुस्ताको सहभागिता गराउन पनि सकिन्छ, संसदबाट संविधान संशोधन गर्न सकिन्छ र त्यस पछाडि चुनावमा जान सकिन्छ। त्यसको लागि दल र जेनजीको, त्यही भएर मैले दल र जेनजीको एक आपसका दुश्मन होइनन्, यो देशका सहयात्री हुन्, सहकर्मी हुन्।
तर जेनजी पुस्तालाई त तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि दमन गरे त हो नि।
होइन, दमन चाहिँ दमन के कारणले भयो, दमन के कारणले भयो, दमन किन भयो, कसका कारणले भयो, त्यो कुराको छानबिन हुनु पर्यो।
पक्षमा भन्नुपर्छ क्या तपाईँहरूले।
23 गते 21 जना संसद भवन अगाडि चाहिँ 19 जना, काठमाडौँमा 19 जना, बाहिर 2 जना मान्छे, 21 जना चाहिँ मान्छे टाउकोमा गोली लागेर, छातीमा गोली लागेर मर्ने परिस्थिति किन बन्यो र त्यसपछि 24 गते यो मुलुकलाई यो तहमा बर्बाद गर्ने कुरा किन बन्यो भन्ने कुराको निष्पक्ष छानबिन हुन अनिवार्य छ, जरुरी छ। त्यसमा दलहरूले सघाउनुपर्छ, हामी सबै एकमत हुनुपर्छ र त्यसमा जो दण्डे गलत छन्, जसले गलत गरेको छ त्यो दण्डित हुनुपर्छ। त्यसमा कुनै चाहिँ मलाइजा राख्नु जरुरी छैन। त्यसबाट मात्रै हामीले चाहिँ शान्ति अमन चैन काम गर्न सक्छौँ। आज अपराधीहरू छिप्ने, अपराधीहरूले चाहिँ लुक्ने, अपराधीहरूले चाहिँ ढाकछोपमा पर्ने परिस्थिति बन्यो भने त्यसले त भोलि अर्को परिस्थिति। हेर्नुहोस् त, जेलबाट निस्केका मान्छेले आमा मारिराखेका छन्, श्रीमती मारिराखेका छन्, लुटपाट गरिराखेका छन् भागेका मान्छेहरूले। त्यसैले गर्दाखेरि आज तपाईँ के छ भने जेनजी आन्दोलनमा हिँडेका मान्छेहरू चाहिँ का अनेक चाहिँ नि रूपरङ्गहरू देखा पर्दैछन्।
त्यसो तपाईँको एउटा प्रस्ताव आयो, नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता हो, एमालेको भनाइ।
नेपालमा होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नेपाल जस्तो देशमा संसदीय राजनीति मार्फत तपाईँलाई म एउटा भनौँ, हिजो 2-3 दिन अगाडि मैले अमेरिकाका पूर्व राष्ट्रपति ओबामाको अन्तर्वार्ता हेरिरहेको थिएँ। ओबामाले चाहिँ अन्तर्वार्तामा के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि अमेरिका चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कारणले अमेरिका ध्वस्त भयो, बर्बाद भयो, हामी कहाँ त संसदीय व्यवस्था चाहियो भनेर अमेरिकाको राष्ट्रपतिले अन्तर्वार्ता दिँदैछन्। त्यसबाट हामीले सिक्ने कि नसिक्ने? त्यसकारणले प्रत्यक्ष निर्वाचित वा यही शासन प्रणालीमा सुधार, यो विषयमा जेनजी पुस्ता र हामी बसेर छलफल गरौँ, एउटा निष्कर्ष निकालौँ,
उसो त्रिपक्षीय वार्ता गरौँ, सबैलाई एकै ठाउँ राखौँ, सर्वपक्षीय भेला गरौँ, जेनजी दलका नेताहरू, नागरिक समाज, सरकार छ नि, र पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि राखौँ।
गरौँ, सबैलाई एक ठाउँमा राखेर सर्वप्रथम भेला राखौँ। हो, यसको समाधान होइन, हुँदैन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
किन
त्यो चाहिँ त्यो विषय पूर्व राजा चाहिँ यो कुनै विषयसँग सन्दर्भ पनि छैन, यो त्यो जोडिएको छैन, बेकार कुरा, त्यो बेकार कुरा, त्यो गलत कुरा हो।
उहाँलाई राजा बनाउनको लागि अभियान सुरु भइसक्यो त, दुर्गा प्रसादले भनिसक्नुभयो त, नारायण ल्याएर राख्ने।
यसमा तपाईँले भनेको म भन्छु, त्यसलाई भनेको जेनजी, राजनीतिक दल, नागरिक समाजको बिचमा सर्वदलीय सर्वपक्षीय बैठक बसेर संविधान संशोधनको प्रस्ताव तयार गर्ने, पुनर्स्थापित संसद मार्फत त्यसलाई पास गर्ने र त्यस पछाडि 6 महिनाभित्रमा अर्ली इलेक्सनमा जाने, यो विषयमा सम्झौता गरेर अगाडि बढ्न सकिन्छ। त्यसको लागि जेनजी सहितको सर्वदलीय सर्वपक्षीय सरकार बनाउने, आवश्यक पर्छ भने जेनजीहरूका केही सङ्ख्यालाई संसदमा समेत प्रतिनिधित्व बनाउने कुरामा नेगोसिएसन गर्न जान सकिन्छ।
त्यसो भए जेनजी पुस्तालाई सरकारको नेतृत्व गर्न दिन पनि एमाले तयार छ
किन तयार नहुने? मुलुकको हितका लागि जो बन्दाखेरि मुलुकको हित हुन्छ, हामीले एउटा आम सहमति, राष्ट्रिय सहमति गर्न सक्छौँ। यदि संसदमा चाहिँ मनोनित गरेर संसद सदस्य, यही भनौँ न, अहिले सुशीला कार्कीलाई संसद विघटन नगरेर संसदमा मनोनित गरेर संसद सदस्य बनाएर प्रधानमन्त्री बनाएको भए संविधान बच्थ्यो नि त, समस्या पनि समाधान हुन्थ्यो नि। अनि भएको संसद विघटन गरेर यो त के अरे भएको छोरो मारेर पूर्णिमाको व्रत गर्ने भने जस्तो भयो कि यो भएको संसद जसले समाधान दिन सक्छ त्यसलाई विघटन गर्ने अनि देशलाई संविधान विहीन बनाउने हो गरौँ।
होइन? सर्वपक्षीय हामीले गोलमेज सम्मेलन गरौँ, अब सबै पक्षले एक ठाउँ राखौँ टेबलमा।
त्यसमा चाहिँ सर्वपक्ष सबैलाई सम्पूर्ण दलहरू सहितको सर्वपक्षीय चाहिँ मिटिङ गरौँ। एउटा चाहिँ आजको निर्वाचन प्रणाली, शासकीय स्वरूप, त्यस पछाडि गएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, आजको चाहिँ के छ भने स्थानीय तहको सङ्ख्या यो बढी भयो, यो घटाउनुपर्छ। प्रदेशहरूमा 7 जनाभन्दा 8 जना मन्त्री बनाउन नपाउने कुराको किटानी व्यवस्था गरौँ। 20-21 जनाभन्दा 22 जना चाहिँ सङ्घीय मन्त्री बनाउन नपाउने किटानी व्यवस्था गरौँ। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउँ। त्यसले गर्दाखेरि यो एजेन्डामा सहमति गरेर हामी चाहिँ अर्ली इलेक्सनको बाटोमा जाने गरी संसद पुनर्स्थापन गरेर जाउँ। त्यसो भयो भने मुलुकले फेरि चाहिँ के छ भने सबैको साझा एउटा विषय बन्छ र हामीले मुलुकलाई सही बाटोमा लैजान
ठाकुरजी, 46 साल यता हाम्रो देशमा धेरै काण्डहरू भए, 20-22वटा काण्ड अहिले पनि नेपाली जनताले बिर्सन सक्दैनन्।
भयो हो।
त्यहाँ अर्बौँको चलखेल भयो, भ्रष्टाचार भएको छ। गृहमन्त्री स्टेटमा तपाईँको पार्टी अध्यक्षलाई कारवाही गर्ने भनेर गृहमन्त्रीले आज सङ्केत गर्नुभएको छ। आज त्यो सम्भव छ?
यसमा के गरौँ भने नि, यसमा ऋषिजी के गरौँ भने एउटा दलको मान्छे आउँछ चावडा काण्डको नाम लिन्छ, अर्को दलको मान्छे आउँछ अर्को चावडा काण्डको नाम लिन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि क्रमशः 46 पछिको कुरा गर्ने, पहिला चाहिँ राजाको पालामा पञ्चहरूले राजाका वरिपरिका मान्छेहरूले बर्मलुट गरेको कुरा बिर्सने। त्यसले गर्दा नेपाल अधिराज्यभित्र बस्ने हरेक व्यक्ति जसले सम्पत्तिको वैधानिक स्रोत खुलाउन सक्दैन, जसले ट्याक्स तिरेको वैधानिकता खुलाउन सक्दैन, त्यसको बारेमा छानबिन गर्ने भनेर एउटा चाहिँ समग्रमा छानबिन गरौँ। त्यसो भएपछि तपाईँले नाम लिएका काण्ड पनि पर्छन्, तपाईँले नलिएका काण्ड पनि पर्छन्, चाहिँ 46भन्दा अगाडिका पनि पर्छन्, पछाडिका पनि पर्छन्। यहाँ अहिले छानी छानी चाहिँ नेताहरूको घर जलाउने, पूर्व पञ्चहरूको नजलाउने, पूर्व पञ्चहरू जसले अकुत, पूर्व मन्त्रीहरू जसले अकुत सम्पत्ति गराए तिनी चाहिँ पानीमाथिको ओभानो हुने। त्यसैले गर्दाखेरि यो देशमा चाहे सरकारमा बसेको होस्, चाहे सुरक्षा क्षेत्रमा होस्, नागरिक समाजमा होस् वा चाहिँ कर्मचारी क्षेत्रमा होस्, सबै ठाउँमा जसले आफ्नो सम्पत्तिको स्रोत वैधानिक रूपले पुष्टि गर्न सक्दैन ती मान्छेहरूलाई कारवाही गर्ने प्रक्रियामा लैजाउँ,
त्यसो ठुल्ठुला काण्डका दोषीहरूलाई पनि कारवाही गरौँ, जोसुकै होस्।
कारवाही गर्ने कुरा गरौँ। सम्पूर्ण चाहिँ आज चर्चामा भएका
त्यसो एमाले चाहिँ पार्टी अध्यक्षलाई कारवाही गर्न सिफारिस गर्न सक्छ?
होइन, हामीले चाहिँ एमालेसँग जोडिएका भनिएका जति पनि एमालेका नेतासँग जोडिएका भनेका जति पनि काण्ड छन् ती काण्डको छानबिन गर्न नेकपा एमाले सम्पूर्ण रूपले सघाउँछ।
तपाईँहरूको पुस्ता क्या
त्यसमा कुनै चाहिँ अवरोध एमालेको तर्फबाट हुँदैन। तर यसको समग्रमा चाहिँ यसको छानबिन गर्ने ठाउँमा हामी पुग्नुपर्छ। त्यसको लागि त्यही सर्वदलीय सहमति मार्फत नेपालमा सम्पत्तिको स्रोत नखुलेका सम्पूर्ण चाहिँ उसको छानबिन गरौँ भन्ने कुराको एउटा सहमति गरौँ।
होइन, कुन नेताको कति सम्पत्ति छ छानबिन गर्नु पर्ने, अकुत सम्पत्ति त जफत गर्नु पर्यो नि त।
हो, त्यही भनेको गर्नु पर्यो।
त्यसो तपाईँको विमति छैन।
किन विमति गर्ने?
सुशासनको लागि अब सबै तयार हुनु पर्यो, पारदर्शी हुनु पर्यो, नेताहरूको जीवनशैलीमा व्यापक सुधार हुनु पर्यो।
विमति होइन, त्यसलाई सघाउँछौँ, त्यसलाई हामी सघाउँछौँ। नेताको मैले अघि पनि भने नि, उद्योग नचलाइकन, जागिर नखाइकन, ट्याक्स नतिरिकन यदि कसैले अकुत सम्पत्ति कमाएको छ, जम्मा गरेको छ, त्यसले स्रोत खुलाउन सक्दैन भने त्यो स्रोत खुलाउन नसक्ने सम्पत्तिको चाहिँ छानबिन गरेर त्यसमा संलग्न व्यक्ति कारवाहीको प्रक्रियामा आउनुपर्छ। त्यसको लागि चाहिँ सर्वदलीय सहमति गरेर त्यो अनुसारको कानुन बनाएर त्यसका लागि कुन तहको चाहिँ छानबिन समिति बनाउने हो त्यो बनाउन एमाले तयार हुनुपर्छ, हामी तयार हुनुपर्छ, सबै दल तयार हुनुपर्दछ।
त्यसमा एउटा निष्कर्षमा पुगौँ। अब एमालेमा 11औँ महाधिवेशनमा विद्यादेवी भण्डारीको इन्ट्री हुनसक्छ, त्यो सम्भावना छ
अब केन्द्रीय कमिटीमा पार्टी अध्यक्षले उहाँसँग संवाद गर्ने कुरा गर्नुभएको छ। उहाँहरूको बिचको संवादबाट यसको समाधान हुन्छ भन्ने म आशा गर्छु।
होइन? सम्भावना के छ? विद्यादेवी भण्डारीलाई तपाईँहरू अध्यक्ष बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, त्यही त होइन, त्यो विषय त्यहाँ नजानु न।
11औँ महाधिवेशनमा
पहिलो नम्बर कुरा उहाँको सदस्यता चाहिँ को विषय विवादित भयो एमालेभित्र। पहिला एमालेको केन्द्रीय कमिटीले विधान महाधिवेशनभन्दा अगाडि केन्द्रीय कमिटीबाट पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, संवैधानिक अङ्गका प्रमुखहरू चाहिँ कुनै पनि राजनीतिक गतिविधिमा संलग्न हुनु हुँदैन भन्ने नीति एमाले बनायो। तर यसपालि पनि केन्द्रीय कमिटीमा त्यो विषय फेरि उठ्यो कि उहाँले आफू म एमालेको सदस्य बन्छु भनेर भन्दा यसको अवरोध गर्न मिल्दैन, अर्को पार्टीमा उपराष्ट्रपति अर्को पार्टीमा गएर सक्रिय हुने, हामीले चाहिँ निषेध गर्ने कुरा गलत हुन्छ भन्ने कुरा उठिसकेपछि अध्यक्षले चाहिँ यो विषय अहिले पनि उठ्यो। यो विषयमा चाहिँ मैले पूर्व राष्ट्रपतिसँग संवाद गर्छु,
त्यसो केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको बिचमा समाज सुरु हुन्छ।
उहाँहरूको बिचमा संवाद हुन्छ र जे निष्कर्ष हुन्छ उहाँहरूको सहमतिमा उचित निष्कर्ष निस्कन्छ भन्नेमा म विश्वस्त छु।
तर ठाकुरजी, देश कसले बिगार्यो भनेर भनिरहँदाखेरि, देश किन बनेन भनेर हामीले बहस गरिरहँदाखेरि, देशमा भ्रष्टाचार बढ्यो भनेर हामीले प्रत्येक दिन बोलिरहँदाखेरि, आज तपाईँ छातीमा हात राखेर भन्नुहोस्, यो देश बिगार्नको लागि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको कति प्रतिशत हात छ?
एउटा कुरा त हामी एउटा कोणबाट होइन, एउटा कुराबाट हामी भ्रमबाट मुक्त हुनु पर्यो।
ठ्याक्क भन्नुहोस् है, तपाईँले व्याख्या नगर्नुहोस्।
हामी कहाँ दुईटा अति छन्, दुईटा अति छन्। एउटा अति के छ भने यो देशमा केही पनि भएन, बर्बादी मात्रै भयो, सत्यानाश मात्रै भयो, खत्तम भयो भन्दा अर्को कुरा नभन्ने एउटा। अर्को, यो देश त स्वर्ग जस्तै भइसक्यो, यो देशमा त विकासको अभाव छैन, समृद्धिको अभाव छैन, हामी सब ठिक छौँ भन्ने अर्को अति। यो दुइटै अतिबाट हामी सबभन्दा पहिला मुक्त हुनु पर्यो। हामीले चाहिँ यथार्थमा आधारित भएर वस्तुनिष्ठ ढङ्गले हामीले केही राम्रा काम पनि गरेका छौँ र त्यो काम गर्ने प्रक्रियामा हाम्रो तर्फबाट कमी पनि भएका छन्। ती भएका कमीहरूलाई सच्याउने, राम्रा कामहरूलाई स्थापित गर्ने र भोलिका दिनमा अझै राम्रो गर्ने बाटोमा हिँड्ने बाहेक अरू तरिकाबाट हामी फेरि अर्को बहसबाट हामी ठिक ठाउँमा जाँदैनौँ। जानुपर्ने कुरा के छ भने राम्रा कामलाई स्थापित गर्ने, कमजोरीलाई स्वीकार गर्ने, आत्मालोचित हुने र आगामी दिनमा कमजोरी नगर्ने प्रतिबद्धतासहित फेरि थप राम्रो काम गर्नुको लागि अगाडि बढ्ने।
तपाईँको पार्टी अध्यक्षले म फेरि प्रधानमन्त्री बन्छु भन्नुभएको छ, अब छिट्टै एमाले सरकारमा आउँछ, कसरी आउँदैछ?
होइन, त्यो विषय चाहिँ यदि तपाईँले भन्नुभएको एउटा त अघि हामीले चाहिँ भनेको आज देशमा सर्वदलीय सर्वपक्षीय सहमतिका साथ यो असंवैधानिक र अलोकतान्त्रिक प्रक्रियालाई संवैधानिक र लोकतान्त्रिक बाटोमा ल्याउने बिन्दुमा पुग्छौँ कि पुग्दैनौँ भन्ने कुराले अब के हुन्छ भन्ने कुरा धेरै कुरा निर्धारण हुन्छन्। म तपाईँसँग चाहिँ एउटा गम्भीर विषयमा चाहिँ जिज्ञासा गर्न चाहन्छु। हामीले आज सामूहिक रूपले चिन्तित हुनुपर्ने कुरा के छ भने यदि संसद पुनर्स्थापन पनि भएन, फागुन 21 मा चुनाव पनि भएन भने हाम्रो देश के होला? हाम्रो देशलाई अर्को योभन्दा डरलाग्दो अँध्यारो सुरुङमा लैजाने, यो मुलुकको चाहिँ स्वतन्त्रता सार्वभौमिकतालाई समाप्त गर्ने, यो मुलुकमा अस्ति 24 गतेको भन्दा दशौं गुणा ठुलो अर्को विध्वंस मचाउने तयारी चलिराखेकै छ त। हो, यो कुराबाट हामी सचेत हुनु पर्यो। जे नहुनुपर्ने भइसक्यो, अब थप क्षति हुन नदिनका लागि सबै दलहरू र सम्पूर्ण नेपालीहरू चाहिँ एकपटक फेरि खुट्टाले भुइँमा टेकेर आँखा चिम्म गरेर गम्भीरतापूर्वक मेरो देश, नेपाली जनता, यसको रक्षा र देशलाई संवैधानिक र कानुनी बाटोबाट सुशासनको बाटोमा अगाडि बढाउनुको लागि म प्रतिबद्ध हुन्छु भनेर सङ्कल्प गर्नुपर्ने दिनमा आज हामी छौँ।
त्यसो भए फेरि केपी शर्मा ओली प्रधानमन्त्री बनाउनु तपाईँहरूको तयारी हो?
होइन, यता जाँदै नजानुहोस् न। को व्यक्ति प्रधानमन्त्री हुने नहुने भन्ने कुरा आजको समाधान होइन। आजको समाधान असंवैधानिक र अलोकतान्त्रिक कुरालाई संवैधानिक र लोकतान्त्रिक बनाउने कुरा सबभन्दा मुख्य कुरा हो। एउटा अन्तर्वार्तामा मैले सुनेको थिएँ, सुशीला कार्कीले म प्रधानमन्त्री भएदेखि त 5 दिनमा चुट्की बनाइदिन्छु भन्नुभएको थियो। भयो त? भएन नि त। त्यसले गर्दाखेरि व्यक्ति मुख्य कुरा होइन। हामी कानुनी राज्य, विधिको शासन, जनताको चाहिँ सर्वोच्चता हामीले स्थापित गर्छौँ कि गर्दैनौँ। हामी नेपालको सार्वभौमिकताको पक्षमा, राष्ट्रियताको पक्षमा, अखण्डता र स्वाभिमानको पक्षमा दृढतापूर्वक खडा हुन्छौँ कि हुँदैनौँ। विदेशीहरूले चाहिँ गर्ने एउटा चाहिँ नेपाल विरोधी क्रियाकलापहरूसँग हामी सचेत हुन्छौँ कि हुँदैनौँ र देशभित्र बसेर देशका विरुद्ध हामी गलत काम गर्छौँ कि गर्दैनौँ। यो कुरामा चाहिँ हामी ठन्डा दिमागले एकपटक फेरि सबैले यो तिहारको अवसरमा गम्भीरता होइन, हामी चाहिँ होइन होइन त्यसमा चाहिँ कसले होइन कसले त्यसमा एकदम कसको योगदान देश होइन, एमालेको मात्रै नभन्नुहोस् न, यो देशका सबै नागरिक एमाले
पहिला तपाईँहरूले सोच्नु पर्यो ठन्डा दिमागले। देश बिगारे तपाईँहरूले हो, देशमा भ्रष्टाचार गरे तपाईँहरूले हो, व्यथिति ल्याएको तपाईँहरूले हो। पहिला तपाईँहरू सच्चिनुहोस्, एमालेका नेताहरू सच्चिनुहोस्, सुध्रिनुहोस्, तपाईँहरूको दम्भ घमण्ड अहङ्कार त्याग्नुहोस्, इमान्दारिताको साथ काम गर्नु, देश बनाउनु।
लगायत देशका सबै राजनीतिक दलहरू, सम्पूर्ण चाहिँ सिभिल नागरिक समाज र आम नेपालीहरूले एकपटक जो हिजो धेरै पटक मन्त्री भयो, जो हिजो प्रधानमन्त्री भयो, त्यसले अलि बढी जिम्मा लिनु पर्ला। म एकपटक सांसद भएँ करिब चाहिँ 2.5 2.75 वर्ष, मैले केही जिम्मा लिनु पर्ला। म त्यो जिम्मा लिन तयार हुनुपर्छ।
Thank you so much Thakurji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, एकदम तिहारको फेरि पनि शुभकामना। न्यू दया।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
Star Bose Coffee House.